Warren Buffett। Buffett परिवार कोलम्बसले अमेरिका पत्ता लगाएपछि यो नयाँ संसारमा समृद्धि र शान्ति खोज्दै 14औं र 15औं शताब्दीमा युरोपबाट मानिस ओहिरिए। अमेरिकामा समृद्धि खोज्दै मान्छे ओहिरिने क्रम अहिलेसम्म त जारी छ भने त्यो बेला त झन् स्वाभाविकै भइहाल्यो। फ्रान्समा धर्म प्रचारको काम गरिरहेको एउटा बफेट परिवार सन् 1696मा अमेरिकामा पुगेको थियो र त्यो परिवारको प्रमुखको नाउँ जोन बफेट थियो। स्थायी रूपमा हन्टिङटनको लङ आइल्यान्डमा खेती गर्न तयार भएर जोनले राम्रो बसोबासको अवस्था सिर्जना गरेका थिए। यसपछि अमेरिकामा बफेट परिवार फैलिन थाल्यो। खेती किसानीबाट महत्वाकांक्षा पूरा नहुने देखेपछि जोनका नाति सिडनी होम बफेट लङ आइल्यान्डबाट नेब्रास्का राज्यको ओमाहामा बसाइ सरेका थिए। ओमाहामा सिडनीको मावलीतिरका हजुरबुवा जर्ज होमन व्यवसाय गरिरहेका थिए। उनी सन् 1867 ताका हजुरबुबाको व्यवसायमा सघाउन आइपुगे। त्यो बेला नेब्रास्का वरिपरि सुनको खानी खोज्ने अभियान सुरु भइरहेको थियो। त्यसैले नेब्रास्का वरिपरि जुवा, वेश्यावृत्ति र रक्सीको गजबको व्यापार हुन्थ्यो। यसबीचमा अमेरिकामा दक्षिणी र उत्तरी भाग संयुक्त राज्यको छातामा रहने कि बेग्लै राष्ट्रका रूपमा रहने भन्ने दुई किसिमको विचारधाराबीच नराम्रो विवाद उत्पन्न भयो र पुरै देशमा गृहयुद्ध मचियो। गृहयुद्ध मचिसकिँदै गर्दा त्यो बेलाका राष्ट्रपति अब्राहम लिङ्कनले नेब्रास्कालाई रेल रोडको मुख्यालय बनाउने सपना देखाएका थिए। यही सपनालाई आधार बनाएर पछि नेब्रास्कावासीहरूले यस ठाउँलाई व्यापार गर्ने एउटा थलोको रूपमा विकसित गरे। पछि नेब्रास्का एउटा व्यापार मैत्री राज्यका रूपमा उदायो। यही बेला सिडनी बफेटले आफ्नो हजुरबुबालाई व्यापारमा सघाउनुको सट्टा आफै व्यापार गर्न अघि सरे। उनले एउटा किराना पसल सुरु गरे जहाँ फलफुल, तरकारी र घरायसी सामानहरू पाइन्थ्यो। हेर्दा हेर्दै सिडनी बफेटको यो पसल चल्यो। उनले पछि एभलिन कमिन्सलाई बिहे गरेर 6 सन्तान जन्माए। तीमध्ये 2 सन्तान मात्र लामो समयसम्म जिउँदो रहे। बाँचेका अर्नेस्ट र फ्राङ्कले सिडनीको पसलमा सघाउँथे। कडा स्वभावका कन्जुस अर्नेस्टले पछि हेनरिटालाई बिहे गरे। यिनले 4 छोरा र 1 छोरी जन्माए। 4 मध्येका होवार्ड बफेट चाहिँ वारेन बफेटका बुबा थिए। उनी 1903मा जन्मिएका थिए। होवार्डसम्म आइपुग्दा नेब्रास्कामा बफेट परिवारको नाउँ चर्चामा थियो, किनभने उनीहरूले राम्रै सम्पत्ति कमाइसकेका थिए। उनीहरूले आफ्नो सम्पत्तिको केही भाग सेयर बजारमा पनि लगानी गरेका थिए। होवार्डलाई चाहिँ सम्पत्तिको खासै चासो थिएन, त्यसैले उनले पत्रकारिता पढेर नेब्रास्का विश्वविद्यालयबाट निस्कने पत्रिका डेली नेब्रास्कामा काम गरे। युवा होवार्डले लैला स्टललाई भेटे अनि दुईबीच राम्रो सम्बन्ध गाँसियो। लैला स्टलका बुबा जोन स्टल जर्मनीबाट अमेरिका छिरेका थिए, समृद्ध र शान्ति खोज्दै। उनी नेब्रास्का स्थित कमिङ काउन्टीको एउटा स्कुलमा निरीक्षक थिए। यिनका 3 छोरी र 1 छोरा थिए। लैला माइली छोरी थिइन्। लैलाकी आमा स्टेला चाहिँ बेलायतकी मुलुकी थिइन्। यसरी बफेट परिवारमा कुनै बेलायती, कुनै जर्मन र कुनै फ्रान्सेली रगत घुलमिल भएको थियो। लैलाकी आमा स्टेला चाहिँ मानसिक रूपमा हल्का सन्तुलन गुमाएकी महिला थिइन्। त्यसैले यो परिवार अन्य सन्तानहरूमा पनि यस्तो रोग सर्ला कि भनेर सचेत भइरहन्थ्यो। लैलाका बुबाको पत्रिका पनि थियो, कमिङ काउन्टी डेमोक्र्याट। यही पत्रिका मार्फत यिनको जीवन चलिरहेको थियो। आमा बाउलाई हुनाले सानै उमेरदेखि लैला र उनका दिदी र बहिनीहरूले घरायसी काम सिक्नु पर्यो। त्यति मात्र होइन, पत्रिका निकाल्नका लागि आवश्यक टाइप सेटिङ पनि उनीहरूले कहिलेकाहीँ गर्नुपर्थ्यो। छिमेक हुँदै रेल दौडिने र रेल रोकिने बेलामा हतार हतार कुनै यात्रुको अन्तर्वार्ता लिएर पत्रिकामा छाप्ने काम लैलाले गर्थिन्। त्यसैले अन्य दिदीहरूभन्दा लैला प्रतिभाशाली थिइन्। गणितमा उनको राम्रो दखल थियो, तर घरको समस्याका कारण उनले पढाइलाई निरन्तरता दिन सकेकी थिएनन्। घरको समस्याले गर्दा आफ्नो भविष्य चौपट हुने आकलन गरेर उनी घरबाट भागिन् र सिधा विश्वविद्यालयले चलाउने डेली नेब्रास्कान पत्रिकामा जागिर माग्न आइपुगिन्। त्यो बेला हवार्ड खेल पत्रकार थिए। जागिरका लागि आइपुगी लैलालाई देख्ने बित्तिकै उनले मन पराए। उनले मौका नगुमाई लैलासँग बिहे गर्ने निर्णय गरे। पत्रिका चलाउने बाउकी छोरी लैला र पत्रकार होवार्डको जोडी मजाले जम्यो। उनीहरूबीच राजनीतिदेखि लिएर धेरै कुराहरू छलफल हुन्थ्यो। त्यसो त लैलाका बुवा बिहेका लागि राजी थिएनन्, तर मिया बीबी राजी तो क्या करेगा काजी भने जस्तै सन् 1925मा क्रिम्सनको रमाइलो सकिएसँगै लैलाका बुबा जोन स्टलले आशीर्वाद दिए। अमेरिकी सेयर बजार कारोबार।
संसारमा वस्तु विनिमयका लागि पैसाको उपयोग गर्न थालेको सदियौं भइसकेको, तर पछि ती वस्तुको माग र उपलब्धताका आधारमा मूल्य निर्धारण हुन थाल्यो। त्यो मूल्य कहिले बढ्थ्यो र कहिले घट्थ्यो। यसरी घटबढको आधारमा नाफा खाने कि बिचौलियाहरूबीच कृत्रिम व्यापार हुन थाल्यो। अमेरिकामा त्यस्तो व्यापार गर्ने 24 जना सन् 1992 को मे 17 मा एक किसिमको सहमति भएको थियो, जसलाई बटनवुड एग्रिमेन्ट भनिन्छ। बटनवुड सहमतिपछि आधिकारिक रूपमा अमेरिकामा सेयर बजारको कारोबार हुन थालेको थियो। ती 24 जना सेयर कारोबारीले सेयरको कारोबार गर्न थालेपछि यसको व्यापार क्रमशः बढ्न थाल्यो। यसअघि अमेरिकामा गृहयुद्ध हुँदा सरकारले आफूलाई चाहिएको रकम जुटाउन धितोपत्र निष्कासन गर्यो। त्यसको सफलताबाट प्रेरित भएपछि अन्यले पनि केही समयमा त्यस्ता धितोपत्र निष्कासन गर्न थाले। सन् 1817 मा न्युयोर्क स्टक एक्सचेन्ज गठन भयो र कारोबार गर्न थाल्यो। आर्थिक कारोबार बढ्न थालेपछि सन् 1896 मा the wall street journal पत्रिका प्रकाशन हुन थाल्यो। यसपछि त मानिसमा झन सेयरबारे सचेतना बढ्न थाल्यो। सेयरको आकर्षण बढ्दै गर्दा सन् 1907 मा सेयर बजार नराम्रोसँग चिप्लियो। सन् 1914 मा पहिलो विश्वयुद्ध हुँदा 4.5 महिनासम्म अमेरिकी सेयर कारोबार बन्द भएको थियो। सन् 1929 अक्टोबर 29 बिहिबारको दिन अमेरिकी इतिहासमा कालो बिहिबारको रूपमा चिनिन्छ। अमेरिकामा सर्वसाधारणबीच लोकप्रिय हुन थालेको सेयर बजार त्यो दिन नराम्रोसँग ध्वस्त भएको थियो। तर ध्वस्त हुनुअघि चाहिँ यसको आकर्षण यति बढेको थियो कि सर्वसाधारण मानिसहरू पनि सेयर बजार भनेपछि हुरुक्क हुन थालेका थिए। यस्तो आकर्षणका बीचमा एक चिनजान व्यक्तिले होवार्डलाई पत्रकारिता छाडेर सेयर बजारमा तानेका थिए। होवार्डले पनि पत्रकारिता भन्दा त्यताभन्दा बढी आम्दानी यता देखे। भर्खरै बिहे गरेकाले उनी अलि राम्रोसँग व्यवस्थित हुन चाहन्थे, त्यसैले साताका $25 इन्सुरेन्स काम जिम्मा लिए। उनी पछि युनियन स्टेट बैंकमा सेयर दलालका रूपमा काम गर्न थालेका थिए। उनले 2 वर्ष मजाले जागिर खाँदा नखाँदै नराम्रोसँग सेयर बजार ध्वस्त भयो। यसले सर्वसाधारणको 30 अर्ब डलर एकैछिनमा सखाप पार्यो। यो रकम पहिलो विश्वयुद्धमा अमेरिकाले खर्च गरेको रकम बराबर थियो। यो घटनाका कारण कैयौँ मानिसहरूले आत्महत्या गरे। यसपछि त कैयौँ वर्षसम्म मानिसहरू सेयरका बारेमा सुन्न पनि चाहँदैनथिए। यस्तो बेलामा वारेन बफेट सन् 1930 को अगस्त 30 मा जन्मिए। सानामा साह्रै बुझक्की भएकाले वारेनका बारेमा कुनै चिन्ता गर्नु नपरेपछि लैलाले आफ्नो स्मरणमा लेखेकी छन्, डाक्टरले भविष्यवाणी गरे भन्दा 5 साता अघि जन्मिएका वारेन पछि भनेका छन्, बच्चा बेलामा मैले चाहेको हरेक कुरा पाउँथे। म यस्तो घरमा जन्मिन पुगेँ जहाँ दिनदिनै नयाँ रोचक कुराहरू सुन्न पाइन्थ्यो। बाबुआमा निकै बुद्धिमानी थिए। मैले राम्रा स्कुलमा पढ्न पाएँ। मेरा बाबुआमा राम्रो जोडी पनि थिए र पारिवारिक स्वास्थ्यको ख्याल राख्थे। श्रीमान श्रीमती मध्ये एकजनाको मानसिक स्वास्थ्यमा समस्या देखिँदा कैयौँ जोडीको पार पाचुके हुन्थ्यो होला, तर मेरो परिवारले यस्तो अवस्था भोग्नु परेन। यो मेरा लागि निकै महत्त्वपूर्ण कुरा हो। मैले मेरा बाबुआमाबाट छेलो खेला पैसा कहिल्यै पाइनँ र मलाई त्यसको आवश्यकता पनि कहिल्यै भएन। म सही ठाउँमा सही समयमा जन्मिएको थिएँ। मैले लोभ लाग्दो गर्वे चिट्ठा जितेको थिएँ। सन् 1931 को अगस्त 13 का दिन हवार्डले काम गरिरहेको बैंक नै बन्द भयो। त्यो बेलाको लामो निराशजनक आर्थिक सुस्तताका बेला उनले आफ्नो काम गुमाए। भएको पैसा पनि बैंकसँग थुनियो र गुम्यो। यसअघिको सेयर बजार ध्वस्त हुँदा हवार्ड मुटुका रोगी पनि भए। उनको रोगका कारण लैला साह्रै डराइन्। सेयरमा ठूलो लगानी गुमाएका र आफन्तसँग पैसा गुमाइदिएर बेखर्ची भएका होवार्डसँग न त जागिर थियो न बचत रकम। आफ्नो बुबाको सहयोग पाइएला कि भनेर पुरानो किराना पसलमा काम खोज्न गए, तर बुबा अर्नेस्टले होवार्डलाई जागिर दिन नसक्ने भनी फिर्ता पठाइदिए। बरु अर्नेस्टले नातिहरूका लागि खाने पिउने खर्च धान्ने वचन दिए। पैसाको कंगालीको कारण लैलाले आफ्ना साथीहरू सहेलीसँग चर्च जान पनि छोडेकी थिइन्। चर्चमा भेला हुनेहरूले थोरै पैसा उठाएर कफी खाने चलन थियो। त्यति थोरै पैसा पनि उनीहरूसँग थिएन। यही बेला होवार्ड र उनका दुईजना सहयोगी साथीहरू कार्ल फ्लाक र जर्ज स्कलेनिका मिलेर आफ्नै सेयर दलाली कम्पनी खोले। कम्पनीको नाउँ थियो बफेट स्कलेनिका एन्ड कम्पनी। जुन बेला कोही सेयर किन्न चाहँदैनथ्यो त्यो बेला कम्पनी खोलेर नयाँ अवसर खोज्ने होवार्डको निर्णय सही थियो। तर बुबा अर्नेस्ट नै होवार्डलाई सेयर बारेमा रत्तीभर थाहा नभएकाले लगानी नगर्न चिनजानेहरूलाई बताउने गर्थे। एक दिन त आफू अध्यक्ष रहेको रोटरी क्लबमा मान्छेहरूको भिडमै उनले भनिदिए, खबरदार, यसलाई तिमीले उकास्ने होइन। त्यसलाई सेयर कारोबारबारे केही थाहा छैन। उसँग सेयर कारोबार नगर्नु।
उसले तिमीहरूको पैसा गुमायो भने मसँग माग्न नआउनु, मैले भन्दैछु। तर मानिसले होवार्डलाई बिस्तारै विश्वास गरेर उनको लगानी कम्पनीमा पैसा हाल्न थाले। प्राय घरमा राजनीति, पैसा र फिलोसफीको बारेमा चर्चा भइरहन्थ्यो। तर होवार्ड र लैलाबीच न्यानोपन बिस्तारै हराउन थाल्यो। यसको प्रत्यक्ष अनुभव वारेनले पनि गर्न थालेका थिए। घर बाहिर चाहिँ लैला आफू गजबकी आमा भएको देखिन्थिन्, तर लैलामा उनको माइतीतर्फको मानसिक समस्या सर्न थालेको थियो। उनकी आमाकै जस्तो मानसिक रोग उनमा देखिन थाल्यो। यसका कारण वारेनले आफ्नो न्यानोपन महसुस गर्न सकेनन्। बरु नरम बोल्ने बुबाका उनी प्रिय रहे र उनले पनि बुबालाई असाध्यै रुचाउँथे। वारेनलाई उनकी आमाको हुन्डरी जस्तो रिसाउने बानी मन पर्दैन थियो। आफ्नो त्यागका कारण परिवारले गरेको प्रगतिमा धक्कु लगाउँथिन्, तर त्यसको अलिकति पनि श्रेय आफ्नो भागमा नपारिएको भनी बिन्ती सित्ती गुवा गुवा रोइदिन्थिन्। यस्तो बानीका कारण कोही पनि लैलाको अघि पर्न चाहँदैनथ्यो। हुन पनि लैलाले कसलाई हुकार्नु पर्यो वा झगडा गर्नु पर्यो भने सुरुदेखि यतिन्जेलसम्मका इतिहास खोलेर आफूलाई फलानाले कति दुःख दिएको थियो भनी एक एक घटना निकाल्दिथिन्। घरभित्र उहाँले यति तहल्का मचाउनु भएको थियो कि हामी कोही पनि उहाँको अघिल्लोतिर पनि पर्न चाहँदैनथ्यौँ। बाहिरी मान्छे चाहिँ उहाँलाई साह्रै भलाद्मी ठान्थे। पछि वारेनले सम्झँदै भनेका छन्, जबसम्म हामीलाई गाली गरेर र रुँदै थाक्नुहुन्थ्यो हामी उहाँको लपेटामा परिहाल्थ्यौँ। 3 वर्षको उमेरदेखि वारेनले आफ्नी आमाको यो रूप देखेका थिए। यस्तो अवस्थामा उनका बुबाले आमाको गाली गराई रोक्दैनथे, टुलटुलो हेरिरहन्थे। लैलाले लोग्ने वरिपरि भएको बेला चाहिँ छोराछोरीलाई कुट्दिनथिन्। त्यसैले बुबा होवार्ड नजिकै भएका बेला 3 सन्तानपछि रोबर्ट पनि जन्मिएका थिए, जसलाई घरमा बर्टी पनि भनिन्थ्यो। आफूलाई सुरक्षित ठान्थे। 1934 ताका अमेरिकी राजनीतिमा उथलपुथल आएको थियो र प्रकृतिले पनि नराम्रोसँग चुटिरहेको थियो। आर्थिक सङ्कटका कारण किसानहरूले आत्महत्या गर्ने क्रम र मध्यमवर्गीय समाज पनि ध्वस्त भइरहेको बेला झन नेब्रास्का राज्यभरि खडेरी परेकाले किसानहरूले उत्पादन नराम्रोसँग प्रभावित हुन पुग्यो। यसका कारण सरकारबाट किसानहरूले सहुलियत पाउनु पर्ने भन्दै ठूलो र्यालीहरू आयोजना हुन थाले। यो खडेरीलाई 20औं शताब्दीको सबैभन्दा खतरनाक खडेरी भनी कतिले नामाकरण पनि गरे। त्यो बेलाको गर्मीले कीर्तिमान कायम गरेका समाचार प्रकाशित भइरहेको बेला वारेन र उनको परिवार चाहिँ गर्मीबाट बच्नका लागि पानीको ओछ्यान बनाएर सुत्ने प्रयास गर्थे, तर पनि ओछ्यान तातेर हैरान हुन्थ्यो। चारैतिर अव्यवस्था बढेकाले पनि होला यो बेला अन्डरवर्ल्डका अपराधीको जगजगी पनि हुन थाल्यो। यही बेला अल कपोन, जोन डिलिङ्गर र बेबी फेस नेल्सन जस्ता डनहरूका कारण सर्वसाधारण त्राहिमाम हुन थालेका थिए। अलिकति बढी सम्पत्ति हुनेहरूको सन्तान दिनदिनै अपहरणमा पर्थे। कति बच्चाका अभिभावकहरू पैसा असुल्ने भन्दा पनि अरू नै खतरनाक काममा उपयोग गर्ने गरिन्थ्यो। यस्तो बेलामा नेब्रास्का क्षेत्रकै राम्रो स्कुलमा भर्ती भएका 3 छोराछोरीहरू दायाँ बायाँ नलागी सिधै स्कुल जाने र आउने गर्थे। आर्थिक हालत ठिकै रहेका बफेट परिवारमा भने यस्तो नराम्रो अवस्था पनि सेयर कारोबारका कारण आम्दानी राम्रो हुन थालेको थियो। एक त उनीहरूले हजुरबुबाको राम्रै व्यापार चलिरहेको थियो, अर्को चाहिँ बुबा होवार्डको सेयर दलालीले आर्थिक स्तर उकास्न थालेको थियो। आर्थिक रूपमा अस्थिरता हुन थालेपछि होवार्डले रिपब्लिकन पार्टीका तर्फबाट राजनीति गर्न थालेका थिए। 7 वर्षको उमेरमा डोरिस आफ्नो बुबाबाट यति प्रभावित भए कि उसले बुबापछि गतिलो राजनीतिक व्यक्तित्व बन्ने आकलन गर्दै केही पृष्ठको जीवनी समेत लेख्न भ्याएकी थिइन्। वारेन 6 वर्षको भएपछि भने होवार्डको आम्दानी राम्रो हुन थाल्यो। यसपछि उनले ओमाहामाकै नजिकै रहेको डुन्डी भन्ने ठाउँमा 2 तले गतिलो घर बनाए। यही बेला लैलाको कान्छो भाइ र वारेनको एक्लो मामालाई क्यान्सर भएको पत्ता लाग्यो। केही महिनाभित्रै उनको देहान्त पनि भयो। एक्लो छोराको मृत्युको कारण लैलाका बुबा जोन स्टाललाई पक्षघात नै भयो। यो देखेर वारेनकी ठुली आमा बर्निसले बुबाकै रेखदेख गर्न तर बिहे नगर्ने कसम खाइन्। कान्छी बहिनी एडी स्कुल शिक्षिका थिइन् र दिदी बर्निसकी बिहे नभई आफू पनि बिहे नगर्ने कसम खाएर बसिन्। वारेनकी बहिनी बर्टीले पछि भनेकी छन्, मेरी आमाको रिस र व्यवहार पछि नियन्त्रित हुँदै आएको थियो। मलाई चाहिँ उहाँले निकै प्यारो गर्न थाल्नुभएको थियो। बाल्यकालदेखि नै वारेन अन्तर्मुखी स्वभावका हुन थाले। उनलाई किनिदिएको रेलको खेलौनामा उनी घन्टौँसम्म रमाउन सक्थे। कहिलेकाहीँ छिमेकीको घरमा घन्टौँसम्म बसिन सक्थे खेलेर। उनलाई घर जान कुनै हतार हुन्थेन। उनी अधिकांश समय आफ्नी काकी एलिसको घरमा बिताउँथे। काकी एलिस र वारेनको घरका बीच केही मिटर मात्रको दूरी थियो। काकीले वारेनलाई निकै प्यारो गर्थिन्। वारेनले गरेका हरेक क्रियाकलापमा चासो देखाउँथिन् र हरेक कुरामा प्रेरित गर्थिन्। फुर्सदको समयमा वारेन दिदी र बहिनीसँग खेल्थे। कहिले गुच्चा खेलिरहेका हुन्थे भने कहिले घरायसी सामान लिएर पिकनिक गए जस्तो मान्थे।
कहिले बाथरुमको टबमा पानी रोकेर पौडी खेल्थे। गुच्छामा दिदी र बहिनीभन्दा वारेन निकै अघि थिए। जहिले पनि उनीहरूलाई जितिदिन्थे। वारेन आफ्नो वरिपरि देखिने कुरामा अङ्क खोजिरहेका हुन्थे। अङ्क देख्ने बित्तिकै उनी टिपिहाल्थे। अङ्कको प्रति उनलाई सानैदेखि प्रेम थियो। अबको भेट अध्याय 2 मा।